यतिखेर पुरानो बस पार्कमा यहाँ शव भेटिएको छ, बेवारिसे शव भेटिएको छ भने यतिखेर इलाका प्रहरी कोहलपुरबाट यहाँ अनुसन्धानका लागि टोली आएको छ। कसको शव हो भन्ने चाहिँ पहिचान खुल्या छैन। यतिखेर हामी प्रत्यक्ष रूपमा यतिखेर यहाँ पुरानो बस पार्कमा आएका छौँ। के शव भेटिया हो सर? शव ए, हामी मिडियाबाट आएको थियौँ। ए हजुर, ए अँ। कसको भन्ने केही थाहा छ?
नाम थर सम्पर्क वतन केही खुल्याएको छैन। अब यो कागजपत्र हुन्छ, अहिले पोस्टमार्टमको लागि जाँदैछ फेरि।
ए, कहाँनिर हुन्छ लोकेसन भेटेको? ए यहीँ, ए यहीँ, ए यहीँ लोकेसनमा हो?
पुरानो बस पार्क।
कति लगभग पुरुष हो? कति अन्दाजी लगभग कति वर्ष हो, केही जानकारी छ?
45-50 वर्ष।
45 वर्ष।
पहाडी मूलको मान्छे।
पहाडी मूलको मान्छे होइन? कति बेला आएर तपाईँलाई जानकारी?
हामीलाई आज बिहान 8 बजीतिर खबर आयो।
ए बिहान 8 बजे होइन? यो लगेर जानु भयो? ए केही थाहा छैन है, के मोबाइल सोबाइल केही भेटिएन?
छैन।
केही पनि भेटेको छैन। यतिखेर कोहलपुरको पुरानो बस पार्कमा चाहिँ यता भित्र हातामा चाहिँ एउटा बेवारिसे करिब 45 वर्षको भन्नुभएको छ। हाम्रो प्रहरीले चाहिँ पहिचान केही पनि नखुलेको भन्ने छ। उहाँहरूले यतिखेर पोस्टमार्टमको लागि त होला नि होइन?
यो हामी भेरी अञ्चल अस्पतालमा पठाउँछौँ।
हजुर।
त्यसपछि यसको टाइम हुन्छ एक हप्ता, 10 दिनको।
ए अँ।
कोही मान्छे सम्पर्क उहाँहरूलाई हामी जिम्मा लान्छौँ।
कोही सब सम्पर्क आएपछि हजुर।
यदि भएन भने स्थानीय सरकार र प्रहरीले यसको चाहिँ व्यवस्थापन गर्छ।
ए ए हुन्छ।
मागि त्यो त मागि लाउनु होला।
उहाँ चाहिँ बाइकमा आउनुहुन्छ होइन तपाईँ? ल मित्र, हामी लाग्यौँ है।
म हुन्न, तपाईँले गरिदिनु होला कि।
ल ल ल।